ऋण धन गरेर जेन तेन पढाएको छोरो अन्त्यमा जागिर नपाएर विदेशिन्छ, ऋणमाथि फेरि ऋण थपेर, अनि बुन्छ थुप्रै सपना। दशैंमा घर जाउँला, आमा बाबा भाइ बहिनीको मुहारमा खुसी देख्न पाउला। तर विदेशिएको अभागी छोरो सपनालाई सपनामै सीमित राखी सधैँका लागि बिदा भइदिन्छ परदेशी भूमिमा। यो एउटा मात्रै नेपालीको कथा होइन, हामी सबैको नियति बनेको छ।
परदेशको सहर जान थिएन रहर, बाध्यताले हो आमा, बाध्यताले हो, बाध्यताले हो बाबा, बाध्यताले हो।
आए सबै रमाउँदै हेर, म आएको छु बाकसमा सडेर, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है बाबा, मनभित्र चोटहरू भए पनि अति रमाउँदै हेर। म आएको छु बाकसमा सडेर, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है बाबा, मनभित्र चोटहरू भए पनि अति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति। दसैँ तिहार आउँदै गर्दा सुनसान भयो गाउँ घरमा मर्दा, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है बाबा, मनभित्र चोटहरू भए पनि अति।
मनभित्र चोटहरू भए पनि अति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति। रुन्थिन् बहिनी तिहारमा जहिले नि, खुसी दिन सकिन कहिले नि, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति। तिहारमा जहिले नि खुसी दिन सकिन कहिले नि, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है बाबा, मनभित्र चोटहरू भए पनि अति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति। आमा तिम्रो रीति यो अबको, मन सम्हाल्नु पर्ने यो पुत्र शोक, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति। रीति यो अबको, मन सम्हाल्नु पर्ने यो पुत्र शोक, मर्नै पर्छ संसारमा छन् नि मान्छे जति। यो छोरालाई जलाउनु है बाबा, मनभित्र चोटहरू पनि अति। यो छोरालाई जलाउनु है आमा, मनभित्र चोटहरू भए पनि अति।